वाचकको भूमिका मैले अघि भनिसकेँ। आचार संहिताको कार्यान्वयनको कुरा यो भइ नै हाल्यो। राजनीतिक दल र उम्मेदवारको घोषणापत्रमा आधारित भएर जनसरकार सरोकारका एजेन्डालाई मतदातासम्म पुर्याउने र मतदाताको सरोकारका विषय राजनीतिक दलसम्म पुर्याउने। अब यहाँनिर एउटा के देखिन्छ भने अघि गोपालजीले भनेको कुरा यहाँनिर आउँछ जस्तो लाग्छ। राजनीतिक दलको बारेमा हामीले समाचार लेख्दाखेरि राजनीतिक दलहरूले घोषणापत्र चाहिँ सार्वजनिक गरे, घोषणापत्र ल्याएका छन्, तर त्यो घोषणापत्रको कार्यान्वयनको कुराहरू, कार्यान्वयनका चुनौतीहरूको, कार्यान्वयनका बारेमा यिनीहरूले आँखा चिम्लेका विषयहरूको बारेमा हामीले कमै लेखेका होलाौँ जस्तो लाग्छ मलाई। हाम्रो काम त सूचना दिने हो, हाम्रो काम त जानकारी दिने हो, सुसूचित गराउने हो। सूचना दिँदा, जानकारी दिँदा, सुसूचित गराउँदाखेरि मतदाताले स्वतन्त्रपूर्वक ल योपालिको मत भनेर भन्ने एउटा विवेक प्रयोग गर्नका लागि पनि उहाँहरूलाई सजिलो हुन्छ होला, यो भन्न खोजेको जस्तो मलाई लाग्छ। आचार संहिताले भनेको भन्दा बाहेक निर्वाचन आचार संहिताले जुन दिएको छ, अधिकार दिएको छ, त्यसभन्दा बाहेक हामी जान पाइएन। यो काम गर्नु भनेको गर्न पाइयो, नगर्नु भनेको गर्न पाइएन होला। यसमा हामीले अलिकति भूमिका खेल्नुपर्छ होला। आउँछ, कसैले तपाईँहरूलाई दबाब दिन्छ, कसैले धम्की दिन्छ भने पत्रकार महासङ्घ जुनसुकै बेला पनि तपाईँहरूको लागि रक्षा गर्नका लागि, तपाईँहरूको अधिकारको रक्षा गर्नका लागि तयार छ, प्रतिबद्ध छ। मैले यहाँ हाम्रो प्रमुख जिल्ला अधिकारी यहीँ हुनुहुन्छ, हाम्रो प्रहरीको प्रमुख यहीँ हुनुहुन्छ, सेनाको प्रमुख यहीँ हुनुहुन्छ। मैले उहाँहरूको अगाडि उहाँहरूलाई साक्षी राखेर भनेको छु, तपाईँहरूले निष्पक्ष भएर स्वतन्त्र भएर लेखेको समाचारमा कसैले तपाईँहरूलाई खबरदारी गर्छ, कसैले तर्साउँछ, कसैले धम्क्याउँछ भनेदेखि हामीले जुनसुकै बेला पनि कानुनी उपचार खोज्न हामी तयार छौँ। तपाईँहरूमाथि समाचार लेखेकै आधारमा, स्वतन्त्रपूर्वक समाचार लेखेकै आधारमा कसैले भनेको छ भनेदेखि त्यो कुरा चाहिँ तपाईँहरूले हामीसँग समन्वय गरिदिनु भयो भनेदेखि हामी तपाईँहरूको अधिकारको लडाइँका लागि हामी लड्छौँ, हामी तपाईँहरूसँगै छौँ। यो कुरा मतदाता शिक्षाको बारेमा धेरै पटक भन्यौँ। मतदाता शिक्षा गाउँ गाउँ प्रभावकारी रूपमा पुगेन, हामीले लेख्यौँ, हामीले भन्यौँ, अझै पनि भन्छौँ हामी मतदाता शिक्षा अझै पनि पुगेन। चारवटा मतपत्रमा मतदान गर्ने भनेर हामीले भन्यौँ, तर यो मतपत्रमा मतदान गर्दाखेरि, मत दिँदाखेरि, भनौँ स्वस्तिक चिन्ह लगाउँदाखेरि कसरी लगाउने, के भयो भने बदर हुन्छ भनेर हामीले त्यो समय पाएनौँ। हाम्रो दायित्व भनेको के हो भने मतपत्र कस्तो गर्दाखेरि चाहिँ बदर हुँदैन, कसो गर्दाखेरि बिग्रिँदैन भन्दा हामीले हाम्रा समाचारहरूमा, हाम्रा भिडियोहरूमा, हाम्रा कार्यक्रमहरूमा हामीले भनिदियौँ भनेदेखि कम्तीमा पनि मतदान गर्नुभन्दा अगाडि एकजना मतदाताले विवेक प्रयोग गर्छन् र सोध्छन् यसो भनेको थियो भनेर। अब रेडियोको प्रविधि पनि आइसकेको छ, टेलिभिजन पनि अहिले सामाजिक सञ्जाल मार्फतै जाने भएको कारणले गर्दाखेरि अहिले सामाजिक सञ्जाल चलाउने जुन सङ्ख्या बढ्दै गएको छ, उहाँ पहिलो भयो, त्यसै गरी सरकार भयो जसले गराउँछ, मतदाता भए र राजनीतिक दलहरू जसले उम्मेदवारको अधिकार दिन्छन्। अब यसमा कस्तो हुनुपर्छ निर्वाचन भन्ने कुरो त हामीले भन्नै परेन। मतपत्रिकाको सङ्कलन भयो, मतगणना र मतपत्रको परिणामको अरू घोषणाको कुरा, मतपत्रिकाको सङ्कलनको कुरा किनभने मङ्सिर 4 गतेको तयारीसँग सम्बन्धित भयो। अब मतगणना र परिणाम आइसकेपछि कहाँ कहाँ हुन्छ भन्ने कुरा हामीले दिनुपर्छ होला। शब्दको अर्थ लाग्ने शब्दको प्रयोग पनि सकभर समाचारमा हामीले नगर्दाखेरि हुन्छ, किन नेपालीमा धेरैवटा त्यस्ता शब्दहरू छन्। अमूर्त भन्ने शब्द भन्छ, अमूर्त भन्ने शब्दलाई अब कतिवटा अर्थ लाग्ला, यस्ता कुराहरूलाई चाहिँ हामीले ख्याल गर्नुपर्छ भनेर भनेको। आधिकारिक समाचार सम्प्रेषण गर्छ राजसले। निर्वाचन आयोगसँग मिलेर राजसको बुलेटिनमा निर्वाचन सम्बन्धी समाचार सम्प्रेषणको काम गरिरहेको छ। राजस केन्द्रीय कार्यालयमा निर्वाचन रिपोर्टिङ डेस्क स्थापना र नायब महाप्रबन्धकको संयोजकत्वमा निर्वाचन रिपोर्टिङ अनुगमन समिति पनि राजसले गठन गरेको छ। मतदाताको पक्षबाट जनसरोकारका एजेन्डालाई समाचार सामग्री बनाउने राजसले सेल्फ सेन्सरसिपको लागि 79 भदौ 26 गतेको बोर्ड बैठकबाट निर्वाचन आचार संहिता पालन गरी जारी गरेको छ। बदर गरे कि गरेनन् अथवा मत बदर गरेका भए के कारणले बदर गरे भन्ने यी लगायतका धेरै कुराहरू खोज्ने काम तपाईँ हाम्रो हो र यथार्थ कुरा ल्याउने काम हो। फेरि पनि भनेका लागि यो 12 दिनको अवधिमा तपाईँ हामीले साँच्चीकै आफ्नै सेल्फ सेन्सरसिपको कुरा त भइ नै हाले। हामीले 26 गते जुन शनिबार छ, हामीले डिलाइट पार्टी प्यालेस यो महालक्ष्मी स्थानमा, यो चाहिँ किन मैले यहाँ भनेको भने यो हाम्रो केन्द्रले एकदमै परिपक्व गरिरहेको थियो र यहाँ धेरै साथीहरू हुनुहुन्छ, महासङ्घसँग आबद्ध साथीहरू हुनुहुन्छ, पत्रकार साथीहरू हुनुहुन्छ। हामीले 26 गते साधारण सभा, विशेष गरी साधारण सभा हाम्रो 1.5 वर्ष भयो। पहिलो चरणमा हामीले गरेका कामहरू, कति कामहरू गऱ्यौँ र अब आगामी कार्ययोजनाहरू के छन् भन्ने विषयमा हो। 26 गते यहाँहरूलाई ठुलो निम्तो दिँदै यो अवसरको लागि धेरै धन्यवाद। मैले प्रस्तुति यही सकाएँ। धेरै धेरै धन्यवाद।
केन्द्रित आचार संहिता पत्रकार महासङ्घको तर्फबाट बनाएको छ कि छैन, छ भनेदेखि त्यो पनि जानकारी गराइदिनु भएदेखि।
सानो पनि कार्यक्रम।
सजिलो हुन्थ्यो। मैले अध्यक्ष, जिल्लाकै अध्यक्ष भएको हुनाले मैले त्यो कुरा राखेँ। अर्को यहाँको प्रस्तुतिको क्रममा अघि मत सर्वेक्षण गर्ने र प्रकाशित गर्ने कुराहरू पनि उठेको थियो। यो मत सर्वेक्षण गर्ने चाहिँ निर्वाचन आचार संहिताभित्र पर्दैन, मत सर्वेक्षण गर्न पाइँदैन र प्रकाशित पनि गर्न पाइँदैन भनेको छ। तर यद्यपि मत सर्वेक्षणका कामहरू भइरहेका छन्।
होइन, अनि अघिल्लो निर्वाचनमा गरेका बाचाको कुरा गरेन भनेर अहिलेको निर्वाचनलाई जोडेर फिक्स गरेर मिल्दैन भनेर भन्नुभयो। यसमा चाहिँ यो विषयमा चाहिँ अभिव्यक्ति स्वतन्त्रताको विषय पनि छ क्या, होइन? त्यो निर्वाचन आयोगले म्याक्सिमम् इथिक्स लागू गराउन खोज्छ, तर पत्रकार महासङ्घले सजिलै यसो गर्ने कि नगर्ने भन्ने पनि।